हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेस आफ्ना नेता विजय गच्छदारलाई प्रतिशोधका आधारमा लगाएको मुद्दा राजनीतिक तवरबाट अगाडि बढाउने भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा कांग्रेसले अख्तियार लगायत संवैधानिक अंगहरू सरकारको प्रवाहमा परेर कुनै गलत काम गर्न नहुने जनाउँदै गच्छदार सम्बन्धी मुद्दालाई राजनीतिक तवरबाट अघि बढाउने जनाएको हो। बैठकको सुरुवातमा कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भुसालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारको प्रभावमा परेर राजनीतिक प्रतिशोधका आधारमा आफ्ना नेता विजयकुमार गच्छदारलाई भ्रष्टाचार मुद्दा लगाएकाले संसद अवरुद्ध गरेर विरोध गर्नु परेको बताउनुभयो। ललिता निवास प्रकरण र गच्छदारको मुद्दा अदालत प्रवेश गरिसकेकाले अब अदालतको निष्पक्षता र तटस्थतामा कांग्रेसले विश्वास गर्ने उहाँको भनाइ थियो।
नेपालको संविधानले परिकल्पना गरेको अत्यन्त तटस्थ निष्पक्ष ढङ्गबाट आफ्नो अधिकार क्षेत्रभित्र रहेर आफ्नो कामहरू गर्नुपर्ने, त्यो दायित्वको साथ अगाडि बढ्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर नेपाल सरकारबाट प्रभावित भएर जुन किसिमबाट मुद्दा दायर गरेको थियो त्यसमा पूर्ण रूपबाट राजनीतिक प्रतिशोध भएको कुरा त्यो आरोप पत्रको विवरण पढ्दाखेरि स्पष्ट भएको थियो।
यसअघि नेपाली कांग्रेसको संसदीय दलको बैठकले आफ्नो भनाई राख्दै प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यसअघि हिजो बसेको कांग्रेसको केन्द्रीय समिति बैठकले राजनीतिक र कानूनी लडाईँ एकसाथ लड्ने निर्णय गरेको थियो।